नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रहरीले बरामद गरेको 8 ट्रक सुपारीको सिलबन्दीलाई यथास्थिति राखी दुवै पक्षलाई छलफलको लागि उपस्थित हुन अदालतको आदेश। उच्च अदालतका न्यायाधीश मिलन कुमार राईको इजलासद्वारा यस्तो आदेश। नेपाली काङ्ग्रेसको क्षेत्रीय स्वास्थ्य विभागद्वारा स्वास्थ्य शिविर सम्पन्न। शिविरमा 651 जनाले लिए सेवा। झापाको बिर्तामोड नगरपालिका 4 क्षेत्रबाट प्रहरीले ब्राउन सुगर जस्तो देखिने पदार्थसहित 2 जनालाई पक्राउ। पक्राउ पर्नेमा बिर्तामोडमा बस्दै आएका सुनसरीका उमेश चौधरी र सिराहाकी प्रतीक्षा चौधरी। धरानमा सेयर बजार सम्बन्धी एक दिने लगानी व्यवहार र बजार गतिशीलताबारे तालिम। तालिममा 110 जना लगानीकर्ता सहभागी। र junior mister and miss Dharan season 2 को उपाधि शिशिर विश्वकर्मा र अमिषा चौधरीलाई। अब समाचार विस्तारमा। तेस्रो मुलुकबाट आयात भएको सुपारीलाई नेपाली उत्पादन भन्दै भारत लैजाने क्रममा प्रहरीले बरामद गरेको 8 ट्रक सुपारीको सिलबन्दीलाई यथास्थिति राखी दुवै पक्षलाई छलफलको लागि उपस्थित हुन अदालतले आदेश दिएको छ। उच्च अदालत विराटनगरका न्यायाधीश मिलन कुमार राईको एकल इजलासले आइतबार पक्ष र विपक्ष दुवैलाई आगामी मंगलबार छलफलका लागि उपस्थित हुन आदेश गर्नुभएको हो। पक्ष र विपक्षको कुरा पनि सुन्न दुवै पक्ष अदालतले बोलाउन आदेश गरेको उच्च अदालत विराटनगरका सूचना अधिकारी ओमराज सुवेदीले बताउनुभयो। 8 ट्रक सुपारीका निर्यातकर्ता विराटनगर 9 का मनोकामना ट्रेडर्सका सञ्चालक नवीन घिमिरेले गत बिहिबार उत्प्रेषण परमादेश प्रतिषेध माग गर्दै जिल्ला प्रहरी कार्यालय मोरङ, भन्सार विभाग, भन्सार कार्यालय विराटनगर र राजस्व अनुसन्धान कार्यालय इटहरीलाई विपक्षी बनाउँदै रिट दायर गरेका थिए। सुपारी कारोबारी दीपक पोखरेलको समूहले सरकारी कोटा प्राप्त गरी इन्डोनेसियाबाट आयात गरेको सुपारीलाई नेपालमा उत्पादन गरिएको भन्ने झुटो कागजात तयार गरेर भारत निर्यात गरिरहेका बेला 8 साउनमा मोरङ प्रहरीले 8,63,81,568 रुपैयाँ मूल्य बराबरको 2,19,596 किलो सुपारी लोड भएको 8वटा ट्रक प्रहरीले रानीबाट नियन्त्रणमा लिएको थियो। राजस्व अनुसन्धान विभागले आफ्ना निकायका कार्यालयले भारतीय भन्सारले लगाएको सिलबन्दीलाई खोल्न नसक्ने बताउँदै आएको छ। त्यही भएर निर्यात गर्न लागि सुपारी अहिले राजस्व अनुसन्धान कार्यालय इटहरीको परिसरमै थन्किएको छ। नेपाली काङ्ग्रेस क्षेत्रीय स्वास्थ्य विभाग क्षेत्र नम्बर 1 सुनसरी र धरान 3 नम्बर वडा कार्य समितिको संयुक्त आयोजनामा निशुल्क स्वास्थ्य शिविर गरिएको छ। धरान 3 स्थित भानु स्मृति मावि परिसरमा गरिएको शिविरमा 651 जनाले सेवा लिएका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका neuro physician doctor Bhupendra Shah, neuro surgeon doctor Alok Dahal, neuro psychiatrist doctor Sanjeev Kumar Mishra र जनरल फिजिसियन डाक्टर अजय यादवले परीक्षण गरेका थिए। शिविरमा शरीर झमझमाउने, शरीर काँप्ने, कुराहरू बिर्सने, क्षयरोग, निराश हुने, डर लाग्ने, टाउको दुख्ने, नसा तथा मांसपेशी, हड्डीको ट्युमर, हड्डी खिएको, नसा च्यापिएका बिरामीहरू परीक्षणका लागि पुगेको उपचारमा संलग्न चिकित्सक डाक्टर उपेन्द्र शाहले बताउनुभयो।
विशेष गरी धरानमा लामो समयदेखि यस्तो खालको स्वास्थ्य क्याम्पहरू नभइरहेको र भए पनि एउटा कुनै व्यक्तिले मात्रै आएर गरिरहेको हुनाले एउटा सहकार्य एउटा ग्रुपमै आएर गरिरहँदाखेरि सायद एउटा यो राम्रो काम पक्कै पनि हो। आजको कार्यक्रममा हामीले चाहिँ विशेष गरी न्युरो सम्बन्धित पेसेन्टहरूलाई बढी फोकस गरिरहेका छौँ। न्युरोको चाहिँ सम्पूर्ण सेवाहरू बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमै उपलब्ध रहेको र विभिन्न कारणले यो कुराहरू चाहिँ आफ्नो दाजुभाइ दिदीबहिनीसँग पुग्न नसकेको यो परिप्रेक्ष्यमा हामीले यो क्याम्प सञ्चालन गरेका हौँ। आजको क्याम्पमा हामीले लगभग 200 जनाको हाराहारीमा बिरामीहरू हेऱ्यौँ। त्यसमा भन्नुपर्दा विशेष गरी म आफैले चाहिँ यो न्युरो मेडिसिनको पार्टमा हेरिरहँदाखेरि टाउको दुख्ने बिरामीहरू विशेषतः माइग्रेनका रोगीहरू देखिनुभयो। त्यसपछि ढाड दुख्ने लगायत खुट्टा तिघ्राहरूमा सिल्काहरू हान्ने बिरामी पनि धेरै मात्रामा देखेँ मैले।
केही प्रतिशत बिरामीहरू पक्षघातका बिरामीहरू हुनुहुन्थ्यो, उहाँलाई पक्षघात सम्बन्धी त्यति जानकारी नभएर कतिले दबाई छोडेको अवस्थामा पनि थियो, उहाँहरूलाई हामीले सल्लाह दियौँ। केही चाहिँ हाम्रो मिर्गी रोगबाट पनि तपाईँको अप्ठ्यारो अवस्थामा हुनुहुन्थ्यो, उहाँहरूलाई पनि हामीले यहीँ नै तपाईँको सरसल्लाह दिएर उपचार गऱ्यौँ।
हाम्रो घोपामा पक्षघातदेखि लिएर ट्युमरसम्म र ब्रेन एन्युरिजम भन्छ, जुन रगतको नली फुटेर हेमोरेज हुन्छ, त्यस्तो खालको उपचारहरू चाहिँ हाम्रो धरानमा सबै कुरा हुन्छ। र यो क्याम्पमा चाहिँ विशेष गरी चाहिँ टाउको दुख्नेदेखि लिएर ढाड दुख्नेदेखि लिएर सबै बिरामीहरू आउनु भएको थियो र उहाँहरूले मलाई जतिसम्म लाग्छ राम्रै उपचार पाइरहनु भयो, पाएर जानुभयो होला सायद।
नेपाली काङ्ग्रेस वडा नम्बर 3 का सभापति उमेश श्रेष्ठले वडाका सबै वर्गका मानिसहरूलाई सहभागी गराएको बताउनुभयो।
हामीले एउटा अनुभूत के गर्नुपर्ने भयो भने एउटा समुन्नत समाजको हामीले चाहिँ एउटा परिकल्पना गऱ्यौँ। दाइरा हामी बस्यौँ, समाजलाई समुन्नत बनाउनुपर्छ। पार्टीले पनि कसरी समुन्नत बनाउने भन्दाखेरि समाजमा त्यो कर्ताहरू छन् जो नागरिक, जबसम्म नागरिक स्वस्थ रहन सक्दैन तबसम्म हामीले समुन्नत समाजको निर्माण परिकल्पना गर्न पनि सक्दैनौँ, निर्माण पनि गर्न सक्दैनौँ। तसर्थ अहिले हामीले एउटा यस्तो अभियान लिएको छौँ, सुनसरी क्षेत्र नम्बर 1 ले यस्तो एउटा अभियान लिएको छ, स्वस्थ नागरिक समुन्नत समाज भन्ने एउटा अभियान लिएको छ। यो अभियानलाई सफल पार्नको निम्ति हामीले हरेक महिना या महिनाको दुईचोटि यस्तो स्वास्थ्य शिविर हरेक धरानको यो क्षेत्र नम्बर 1 धरान उपमहानगरपालिकाभित्र हामीले गर्ने अठोट लिएका छौँ।
वडामा शिविर आयोजना गरिँदा आफूलाई धेरै सजिलो भएको सेवाग्राहीहरूले बताएका छन्। गोडा दुख्ने, ढाड दुख्ने, नसा च्यापिएका कारण कान नसुन्ने गरेकाले जचाउन आएको बताउनुभयो।
स्वास्थ्यको लागि चाहिँ हामीले निःशुल्क उपचार पाइरहेको छौँ। अनि व्यवस्थालाई जसले यो व्यवस्था मिलायो उहाँहरूलाई पनि विशेष धन्यवाद। र हामी सबैले यसरी आएर शिविरको फाइदा हामी लिएर हाम्रो स्वास्थ्यलाई चाहिँ राम्रोतिर चाहिँ लैजानु पर्छ जस्तो मलाई लाग्छ।
म चाहिँ के भन्न चाहन्छु भनेदेखि यो जुन शिविर आयोजना गर्नुभयो यहाँको बासिन्दाहरूले, नेताहरूले अथवा होइन यहाँको अभिभावकहरूले, एकदमै राम्रो उपयोगी हो यो शिविर हाम्रो लागि। किनभने म पनि खासमा म 2 नम्बर वार्डको बासिन्दा हो, तर मलाई धेरै वर्षदेखि नै यो खुट्टा दुख्ने, ढाडमा चाहिँ नसा च्यापिने भन्ने बिमारी भइरहेको थियो। म विराटनगर पनि गएँ, विराटनगर पनि देखाएँ, तर मलाई त्यति साह्रो त्यति राम्रो पनि भएको छैन। अनि उहाँ आलोक दाहालले एकखेप हेर्नु भएको थियो मलाई क्याम्पमा, अनि उहाँले दबाई दिएको, जुन दबाई दिनुभएको थियो आज म 2 वर्ष भयो, त्यो दबाई खाँदाखेरि म धेरै नै राम्रो भइसकेको थियो।
म चाहिँ हात खुट्टा दुख्ने होइन, जोर्नी दुख्ने, टाउको दुख्ने, अनि कान पनि दुख्ने छ मेरो, कान पनि नसुन्ने छ होइन, अनि हात खुट्टाहरू दुख्छ, यस्तो यस्तो दुख्छ होइन, यस्तो यस्तो अलिअलि दुख्छ, अनि टाउको यस्तो दुख्छ होइन, त्यसै सम्बन्धी देखाएर यसो जचाएर दबाई खाएर निको हुन्छ कि भन्ने आशले आएको सुनेर।
यसअघि चिनिया चौकमा बृहत रक्तदान कार्यक्रम गरिएको थियो। त्यसक्रममा 79 युनिट रगत सङ्कलन समेत भएको थियो। कार्यक्रममा नेपाली काङ्ग्रेस सुनसरी क्षेत्र नम्बर 1 का सभापति सुजेन्द्र तामाङ, प्रदेश सांसद चन्द्रप्रसाद श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। झापाको बिर्तामोड नगरपालिका 4 क्षेत्रबाट प्रहरीले ब्राउन सुगर जस्तो देखिने पदार्थसहित 2 जनालाई पक्राउ गरेको छ। बिर्ता बजारबाट बुट्टाबारी जाँदै गरेको अवस्थामा मे 1 ख 2921 नम्बरको अटोलाई जाँच गर्दा ब्राउन सुगर जस्तो देखिने पदार्थ 4 ग्राम 200 मिलिग्राम बरामद गरेको हो। प्रहरीले अटो चालक सुनसरी घर भई हाल बिर्तामोड 4 बस्ने 40 वर्षीय उमेश चौधरी र 3 नम्बर वडामा भाडा बस्दै आएकी सिराहा अमरुवा गाउँपालिका 5 की 27 वर्षीय प्रतीक्षा चौधरीलाई पक्राउ गरेको जनाएको छ। अटो चालक उमेशलाई सोधपुछ गर्दा प्रतीक्षाको रहेको बताएपछि उनलाई पक्राउ गरिएको थियो। प्रतीक्षाको कोठा खानतलासी गर्दा थप 5 ग्राम बरामद भएको छ। कुल 9 ग्राम 200 मिलिग्राम बरामद भएको प्रहरीले जनाएको छ। अवैध रूपमा नेपाल भित्र्याउँदै गरेको अवस्थामा प्रहरीले 31 बोरा चिनी बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार 155 केजी चिनी बरामद गरेको जनाएको छ। झापाको गौरीगञ्ज गाउँपालिका 5 जनता टोलमा मान्छे नबस्ने ग्वालीमा लुकाई राखेको अवस्थामा अन्दाजी 1,11,000 रुपैयाँ बराबरको चिनी बरामद गरिएको सूचना अधिकारी डीएसपी बसन्त पाठकले जानकारी दिनुभयो। भारतबाट भन्सार छली गरी ल्याई लुकाई राखेको अवस्थामा प्रहरीले विशेष सूचनाका आधारमा आइतबार अन्दाजी बिहान 8 बजेतिर बरामद गरेको हो।
बरामद चिनी कसको हो भन्ने विषयमा खोजी भइरहेको प्रहरीले जनाएको छ। चिनी आवश्यक कारवाहीका लागि मेची भन्सार कार्यालय काकरभिट्टामा बुझाइएको छ। कृति समाचारमा अब छोटो विश्राम। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धरानमा सेयर बजार सम्बन्धी एक दिने लगानी व्यवहार र बजार गतिशीलताबारे तालिम दिएको छ। धरान जेसिसको आयोजनामा एबिसी सेक्युरिटिजको सहकार्यमा तालिम दिएको हो। धरानको होटल पूर्वी स्टारमा आयोजित तालिममा सेयर बजारमा लगानी गर्दै आएका 110 जना सेयर लगानीकर्ताहरू सहभागी रहेका थिए। तालिमको सहजीकरण एबिसी सेक्युरिटिजका कार्यकारी प्रमुख नितेश कुमार अग्रवालले गरेका थिए। कार्यक्रममा सेयर बजारमा लगानी गर्दा ध्यान दिनुपर्ने पक्ष र बजारको गतिशीलतालाई बुझ्न आवश्यक रहेको सहजकर्ता अग्रवालले बताउनु भएको थियो। कार्यक्रममा प्रमुख अतिथि पूर्वाञ्चल यातायात व्यवसायी महासंघका अध्यक्ष सरोज श्रेष्ठ रहेका थिए। धरान जेसिसका अध्यक्ष प्रतीक श्रेष्ठले सेयर बजारमा लगानीकर्ताहरू बढिरहेकाले उनीहरूलाई शिक्षा दिने अभिप्रायले कार्यक्रम गरिएको बताउनुभयो। एबिसी सेक्युरिटिज धरान शाखा प्रमुख योगेश कुमार अग्रवालले सेयर लगानीकर्ताहरूलाई बजारको गतिशीलताबारे बुझाउन आवश्यक रहेको बताउनुभयो। राउन्ड टेबल धरानको सहयोग रहेको थियो। गीता भवन धरानले सदा वर्ष झैँ यस वर्ष पनि श्रीकृष्ण जन्माष्टमी र रथयात्रा भव्य रूपमा गर्ने तयारी गरेको छ। आइतबार गीता भवनमा पत्रकार सम्मेलन गरी भदौ 3 गते पर्ने जन्माष्टमीका दिन विविध कार्यक्रमसहित भदौ 4 गते रथयात्रा निकालिने भएको छ। रथयात्रा कार्यक्रमका संयोजक जीवन अग्रवालका अनुसार जन्माष्टमीका कृष्ण झुलनोत्सव, श्रीकृष्ण महाभिषेक, विशेष पूजा, श्रीकृष्ण कथामृत प्रवचन र मध्यरातमा आरती हुनेछ। त्यस्तै भदौ 4 गतेका दिन गीता भवनबाट रथयात्रा निकाल्दै लक्ष्मी चोक, रेडक्रस चोक हुँदै पुरानो बजार, देशी लाइन, भानु चोक हुँदै पुनः गीता मन्दिरमा आई रथयात्रा टुङ्गिने कार्यालय सचिव श्याम चापागाईले जानकारी दिनुभयो। 2 दिनसम्म विशेष कार्यक्रम हुने जनाइएको छ। धरान मनिहारी तथा उपहार व्यापार सङ्घले शनिबार तीज विशेष कार्यक्रम सम्पन्न गरेको छ। धरान 15 को युरेसिया रेयुकाई भवनमा सम्पन्न कार्यक्रममा मिस तीज उत्कृष्ट पोसाक, मेहेन्दी आर्ट, नृत्य, मेकअप गरिएको थियो। मिस तीजमा प्रनिशा कटवाल, उत्कृष्ट पोसाकमा तारा पोखरेल, बेस्ट मेकअपमा सरिता आचार्य र मधुलिका थापा उत्कृष्ट बनेका छन्। त्यस्तै मेहेन्दी आर्ट प्रतियोगितामा नेहा सेन प्रथम र गीता अग्रवाल दोस्रो, मन्जु खड्गी तेस्रो भएका छन्। त्यस्तै चौथोमा सुनिता आचार्य भएकी थिइन्। 22 जना प्रतिस्पर्धी थिए। नृत्यतर्फ पहिलो तारा पोखरेल, दोस्रो पबिना भट्टराई, तेस्रो अनुपमा सुनवार भएको कार्यक्रम संयोजक दुर्गा काफ्लेले जानकारी दिनुभयो। यसैबीच सुनसरी उद्योग वाणिज्य सङ्घमा निर्वाचित भएका पदाधिकारीहरूलाई बधाई तथा ज्ञापन गरिएको अध्यक्ष रामस्वरूप शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानकी गाइनोकोलोजिस्ट डाक्टर पृथा बस्नेतलाई सम्मानित गरिएको थियो। कार्यक्रमको प्रमुख अतिथि सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष विजय श्रेष्ठ रहनु भएको थियो। अब कला र मनोरञ्जन। ड्रिम मोडलिङ एजेन्सीले आयोजना गरेको Junior Mister and Miss Dharan season 2 को उपाधि शिशिर विश्वकर्मा र अमिषा चौधरीले जितेका छन्। धरान 13 स्थित धरान बेङ्क्वेटमा शनिबार सम्पन्न फाइनलमा मिस्टरतर्फ फर्स्ट रनरअप आशिष नेपाली र सेकेन्ड रनरअप जेसन आचार्य घोषित भएका छन्। मिस धरानतर्फ फर्स्ट रनरअप सृष्टि विश्वकर्मा र सेकेन्ड रनरअप नामसाङ राई घोषित भए। विजेताले क्राउन सहित जनही 15,000 रुपैयाँ, प्राइम लाइफ इन्सुरेन्सको 5 लाख बराबरको इन्सुरेन्स ट्रफी प्राप्त गरेका छन्। फर्स्ट रनरअपले जनही 10,000को रुपैयाँ 3 लाख बराबरको इन्सुरेन्स प्राप्त गरेका छन्। सेकेन्ड रनरअपले जनही 5,000 र 2 लाख बराबरको इन्सुरेन्स प्राप्त गरेको आयोजकले जनाएको छ। प्रतियोगिताको मुख्य निर्णायक मिस नेपाल 2017 की निकिता चन्दक, निर्णायक सुमन खड्का, आयोजक ड्रिम मोडल एजेन्सीका सीईओ सौरभराज भण्डारी, कार्यक्रम संयोजक निश्चल पलिखे लगायतले पुरस्कार वितरण गरेका थिए।
कृति समाचारका अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। प्रहरीले बरामद गरेको 8 ट्रक सुपारीको सिलबन्दीलाई यथास्थिति राखी दुवै पक्षलाई छलफलको लागि उपस्थित हुन अदालतको आदेश। उच्च अदालतका न्यायाधीश मिलन कुमार राईको इजलासद्वारा यस्तो आदेश। नेपाली काङ्ग्रेसको क्षेत्रीय स्वास्थ्य विभागद्वारा स्वास्थ्य शिविर सम्पन्न। शिविरमा 651 जनाले लिए सेवा। झापाको बिर्तामोड नगरपालिका 4 क्षेत्रबाट प्रहरीले ब्राउन सुगर जस्तो देखिने पदार्थसहित 2 जनालाई पक्राउ। पक्राउ पर्नेमा बिर्तामोडमा बस्दै आएका सुनसरीका उमेश चौधरी र सिराहाकी प्रतीक्षा चौधरी। धरानमा सेयर बजार सम्बन्धी एक दिने लगानी व्यवहार र बजार गतिशीलताबारे तालिम। तालिममा 110 जना लगानीकर्ता सहभागी। र junior mister and miss Dharan season 2 को उपाधि शिशिर विश्वकर्मा र अमिषा चौधरीलाई। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।